रवि दाई भन्नुहुन्छ म मरेको बेलामा लाखौँजना चाहिँ मलामी आउनु, तर त्यही कुरालाई हर्क साम्पाङ दाईले देशप्रति गरेको माया र देशप्रति गरेको शब्द प्रयोग गर्नुहुन्छ। र हर्क साम्पाङ दाईले भन्नुहुन्छ म मरेको दिन कोही पनि नआउनु, तर मैले देश बनाउने बेलामा चाहिँ सबै आउनु भन्नुहुन्छ होइन। त्यतिखेर चाहिँ सबै आउनु, जब मलाई देशमा मान्छेको खाँचो परेको छ, जनताको खाँचो पर्छ, त्यतिखेर आउनु भन्दाखेरि यो दुईवटा चिजले कति फरक पार्छ होइन। तपाईँहरू आफैले सोच विचार गर्न सक्नुहुन्छ। रवि दाईले भनेको शब्द र हर्क साम्पाङ दाईले भनेको शब्दमा कुन चाहिँमा ठिक लाग्छ तपाईँहरूलाई होइन, कुन चाहिँमा सही लाग्छ, त्यो आफै पनि तपाईँहरूले चाहिँ एकदम राम्रोसँग ध्यान पुऱ्याएर सोचेर विचार गरेर सोच विचार गरेर तपाईँहरूले यसपालि भोट हाल्नु होला होइन। यो एउटा सानो सानो कुराले पनि कति मान्छेको चाहिँ मन जित्छन् है। यस्ता कुराहरूले गर्दाखेरि हर्क साम्पाङ दाईको हर शब्द शब्दमा पावर छ नि यार। उहाँको भिजन कति राम्रो सोच होइन, कति राम्रो बोली, कति राम्रो वचनहरू पनि सही छ होइन। उहाँले जनताप्रति देखाएको माया र देशप्रति गरेको माया एकदम सल्युट छ दाइलाई है, एकदम सल्युट छ। यहाँ धेरै मान्छेहरू आउँछन् होइन, धेरै आउँछन्, तर हर्क साम्पाङ दाई जस्तो अहिलेसम्म आएको पनि छैन र जन्मेको पनि छैन र जन्मिँदैन पनि हतपत। यो एउटा चाहिँ लेखेर राख्नुहोस् तपाईँहरूले पनि होइन। म काभ्रेको, म तर समर्थन हर्क साम्पाङ दाईकोमा छु है। जे होस् अब हर्क साम्पाङ दाईलाई जिताएर हामीले पनि नयाँ नेपालको मुहार फेर्न हेर्न पाऊँ।